देश विदेशका बजारहरूमा अन्यल बढिरहेको छ। वर्तमान अन्यल र अराजकताका कारण नेपालका सानादेखि ठूला लगानीकर्ताहरूसम्मलाई आर्थिक असर परिरहेको छ। सेयर बजार त झनै घटेर चौपट छ। बजारबाट केही कमाइएला भन्ने आशासहित आउनेहरू समेत निराश भई पलायनको बाटो रोजिरहेका छन्। सरकारको नीतिगत अस्थिरता, अमेरिकादेखि युरोप हुँदै एसियासम्म फैलिएको आर्थिक मन्दीको त्रास लगायतका कारण नेपालको सेयर बजार घट्दो लयमा छ। अमेरिकी सेयर बजार पनि घटिरहेको छ। युरोप र एसियाका केही देशका बजारमा सुधार देखिए पनि नेपालको बजार पनि घट्न थालेको धेरै दिन भइसक्यो। अर्कोतर्फ सुनको मूल्य ऐतिहासिक उच्च बिन्दुमा पुगेको छ। उपभोक्ता खर्च र विश्वास घटेको छ। यी यावत कारणले नेपालको आर्थिक वृद्धि दर प्रभावित हुन सक्ने देखिन्छ। विश्वका विभिन्न देशमा झैँ नेपालमा समेत जुनसुकै बेला मन्दीको डरलाग्दा दिनहरूको थालनी हुन सक्छ। यी सबै घटनाक्रमले तपाईलाई आफ्नो आर्थिक सुरक्षाको बारेमा चिन्तित बनाएको छ भने तपाई एक्लो हुनुहुन्न। कुनै पनि व्यक्तिले यो भविष्यवाणी गर्न सक्दैन कि अहिलेसम्म देखिएको असर अस्थायी हो वा दीर्घकालीन। न त सरकार वा उसका तालुकदार निकायले आगामी दिनहरूमा के कस्ता निर्णय लिन्छ भनेर कसैले भन्न सक्छ, जसले लगानीकर्ताहरू, उपभोक्ताहरू, व्यवसायहरू वा अन्य राष्ट्रहरूलाई थप अस्थिर पार्न सक्छ। तर तपाई अहिले नै आफ्नो आर्थिक चिन्ता कम गर्न चार काम गर्न सक्नुहुन्छ। बाह्य आर्थिक र भूराजनीतिक घटनाहरू तपाईको नियन्त्रण बाहिर छन्, त्यसैगरी तिनको असर पनि। तर तपाईले के नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्दा सहज महसुस हुन सक्छ। उदाहरणका लागि तपाईले कति बचत गर्ने, ठूलो खरिदहरू जस्तै घर किन्ने वा नकिन्ने, कस्तो तरिकाले लगानी गर्ने र आकस्मिक अवस्थाका लागि कति पैसा छुट्याउने भन्ने कुरामा तपाईको नियन्त्रण हुन्छ। तपाईको वित्तीय अवस्थाका कारण सम्भावित परिदृश्यहरू कल्पना गर्नुहोस्। त्यसपछि ती सम्भावनाहरूलाई कसरी सम्हाल्ने भनेर योजनाबद्ध गर्नुहोस्। योजनाले खराब परिस्थिति आइपर्दा अस्थिर मनस्थितिमा गलत निर्णय लिनबाट जोगाउँछ। तपाईको मस्तिष्कले तनावमा उचित निर्णय लिन सक्दैन, त्यसैले तपाईको पहिले नै योजना बनाएर आफ्नो मस्तिष्कलाई अनावश्यक तनावबाट जोगाउनुहोस्। एक खराब परिदृश्य भनेको तपाई वा तपाईको जीवनसाथीले जागिर गुमाउनु हुन सक्छ। यस्तो अवस्थामा तपाईलाई के कस्ता तरल सम्पत्तिहरूमा पहुँच छ अहिलेदेखि नै लेखाजोखा गर्नुपर्ने हुन्छ। यदि तपाईले 6 महिनादेखि 1 वर्षसम्मको आकस्मिक कोष सङ्कलन गर्नुभएको छैन भने मासिक बचत बढाउने प्रयास गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाई निजी विद्यालय वा विश्वविद्यालयको शुल्क तिर्दै हुनुहुन्छ भने तपाईको आर्थिक अवस्था परिवर्तन भएमा विद्यालयले वित्तीय सहायता समायोजन गर्न सक्ने सम्भावना छ कि छैन भनेर बुझ्नुहोस्। यसका साथै तपाईको जीवन र स्वास्थ्य बीमा पर्याप्त छ कि छैन भन्ने कुरामा ध्यान दिनुहोस्। बीमा महत्त्वपूर्ण छ किनभने यो जोखिम व्यवस्थापनको एक हिस्सा हो। बजारको उतार चढाव सामान्य हो। कुनै बेला बजार तल जान सक्छ, तर लामो अवधिमा लगानी राख्दा राम्रो अवसरहरू मिल्ने सम्भावना रहन्छ। तर लगानीकर्ताहरू हालसालैको प्रवृत्ति पूर्वाग्रह अर्थात् रिसेन्सी बायसको शिकार हुन्छन्, जसले गर्दा उनीहरू पछिल्लो केही घटनाहरूमै केन्द्रित भएर भविष्यको अनुमान लगाउने गर्छन्। आर्थिक विज्ञ ग्रोसमान भन्छन्, यदि तपाईलाई बजारको उतार चढावले तनाव दिइरहेको छ भने आफ्ना सम्पूर्ण सेयर बिक्री गर्ने वा कुनै अत्याधिक कठोर कदम चाल्ने सोच नगर्नुहोस्। हेडलाइनमा आधारित भएर निर्णय नगर्नुहोस्। बजारले के गर्छ भनेर अड्कल गर्न खोज्नु उचित हुँदैन। ग्रोसमान भन्छन्, पहिलो प्रश्न गर्नुहोस्, मलाई के चाहिन्छ र म कस्तो खतराको सामना गर्दैछु। यो बुझ्नका लागि आफ्नो लगानी पोर्टफोलियोको समीक्षा गर्नुहोस् र सेयर तथा लगानीका अन्य विकल्पहरूमा कति लगानी गरिएको छ हेर्नुहोस्। यदि तपाईको पोर्टफोलियो 60-40 को अनुपातमा मिलाउनु भएको छ भने सेयर बजार ओह्रालो जाँदा पनि तपाईलाई सोचेभन्दा कम घाटा हुन सक्छ। त्यस्तै आफ्नो लगानी विविधीकरण गरिएको छ कि छैन भनेर जाँच गर्नुहोस्। यदि तपाईको सम्पूर्ण लगानी कुनै एक क्षेत्रमा जस्तै विकास ब्याङ्कहरूमा मात्र केन्द्रित छ भने त्यो क्षेत्र गिरावटमा जाँदा तपाईलाई बढी घाटा हुन सक्छ।
इतिहास हेर्दा सेयर बजारले ठूला गिरावटबाट उक्लिएर राम्रो प्रतिफल दिएको देखिन्छ, तर पुनः सुधार अवधि केही लामो पनि हुन सक्छ। यदि तपाईँ कामको सुरुवाती चरणमा हुनुहुन्छ भने सेयर बजारको गिरावट ठूलो समस्या होइन, किनभने तपाईलाई लगानी फिर्ता लिन अझै धेरै समय बाँकी छ। तर यदि तपाईँ सेवानिवृत्तिको नजिक हुनुहुन्छ भने ऋणपत्र वा नगद सम्पत्ति सुरक्षित राखेर केही वर्षसम्मको खर्चको व्यवस्था गर्नु उपयुक्त हुन्छ। यदि बाह्य घटनाहरूले तपाईलाई अस्थिर बनाएको छ भने सम्झनुहोस्, तपाईँ आफ्नो लगानीलाई धेरै वर्षसम्म छुनु पर्दैन। तर यदि तपाईलाई वित्तीय तनाव अत्याधिक भइरहेको छ भने केही रकम तरल लगानी उपकरणमा लगानी गर्ने र नगदमा राख्नु बुद्धिमानी हुन सक्छ।